बहुमत आयो रास्वपाको, सरकार बन्यो। हामीले राम्रो काम गर्ने कुरालाई त हाम्रो विरोध हुँदैन, गलत काम गर्यो भने विरोध गर्छौँ भनेर सुरुमा हामीले त्यसरी भन्यौँ, किनकि जनतामा त एक खालको बनाइएको छ, यति ठुलो भ्रम सृजना भएको छ मानिसहरूमा, युवाहरूमा अझ बढी। त्यहाँ विरोध गरेर सुन्नेवाला कोही छैन। तपाईँ जतिसुकै साँचो कुरा भन्नुहोस्, कोही सुन्नेवाला नदेखिने बडो विचित्र हुँदो रहेछ यो अल्गोरिदम या सोसियल मिडियाबाट गरिने यो अल्गोरिदम म्यानिपुलेसन पनि त्यहाँ थुप्रै थुप्रै चिजहरू छ। कुरा भन्नु थुप्रै थुप्रै चिजहरूले गर्दा सुन्न चाहँदैनन्। मलाई अनौठो लाग्ने कुरा र हामीलाई, हाम्रो पार्टीलाई तपाईँहरूले बुझ्नु पनि भएको छ, तर तपाईँहरू पनि बोल्नुहुन्न, हामी पनि गतिलोसँग अझै बोलिया छैन। बोल्ने बेला आउला भनेर बसिया छ। बोलिन्छ, बोलिन्छ मात्रै होइन, जरुरी पर्यो भने राम्रैसँग लडिन्छ पनि। हेर्नु होला, केही महिनापछि हामी आन्दोलनमा जान्छौँ नै। हामी डरले नबोल्नेवाला मान्छे हामी होइनौँ। अहिले माधवजीले नै भन्नुभयो, अरू कमरेडहरूले नै भनि नै सक्नुभयो। हामीले नराम्रो काम गरेको न कतिपय साथीहरूले भन्नुहुन्छ हामीले नै गल्ती गरियो भनेर, धेरै गल्ती भएर आत्मभर्त्सना गर्न जरुरी पनि छैन। हामीले राम्रो गर्न खोजेकै हो। तपाईँहरूले पनि भन्नुभयो नि मध्य पहाडी लोकमार्ग, हुलाकी मार्ग, उत्तर दक्षिण कोरिडोर हामीले नै हो प्रस्तावित गरेको। बिजुलीमा, विद्युतमा क्रान्ति हामीले नै ल्याएको हो। लोड सेडिङ अन्त्यदेखि 10,000 मेगावाट हामीले नै गरेको हो। हामीले त्यसो गर्दा गर्दै हामीलाई सरकारबाट हटाइएको त साँचो हो नि। कुनै सुशासनको निम्ति गरिएको होइन, यो कुनै राम्रो उद्देश्यको निम्ति गरिएको छैन। यो निकै ठुलो डिजाइन र षड्यन्त्र अन्तर्गत नेपालको भूराजनीतिमाथि हस्तक्षेप गरेर भारत र चीनलाई कन्ट्रोल गर्ने र यहाँ एउटा बेस बनाउने इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत भएको हो भन्ने कुरा बुझ्न केही गाह्रो छैन। फेरि मूल नेतृत्व भन्ने कुरा कसैले बनाइदिन्छु भनेर भइहाल्ने कुरा पनि होइन, कसैले हटाइदिन्छु भनेर हटिहाल्ने कुरा पनि होइन। त्यो इतिहासले बनाउने हो, आन्दोलनले बनाउने हो, सङ्घर्षले बनाउने हो। त्यति सजिलो हुँदैन, हटाउन पनि सजिलो हुँदैन, बनाउन पनि सजिलो हुँदैन। यो नेतृत्व भन्दा हामीले धेरै गर्छौँ भन्ने कति निक्ले? किरणजी निक्लिनु भयो, बिचरा किरणजी। बाबुरामजी निक्लिनु भयो, बिचरा बाबुरामजी। विप्लवजी निक्लिनु भयो, बिचरा विप्लवजीको अहिले मैले बढी भन्न परेन। अस्ति भर्खरै जनार्दन उत्पातै गर्छु, प्रचण्डलाई हराएर देखाउँछु, प्रचण्डभन्दा एक सिट बढी जितिन भने हेर्नु होला भन्दै हिँडेको जनार्दनजी, बिचरा जनार्दनजी। अब ती सबै हार्ने हार्ने आज मिल्न खोजेका छन्। फेरि देख्नुहुन्छ होला नि, कतिपय वरिष्ठ भन्नेहरू पनि, साह्रै वरिष्ठ पनि हटिहाल्नु पर्यो, छोडिदिइहाल्नु पर्यो। जसले यो पार्टी आन्दोलनलाई एउटा ठाउँमा ल्याएको छ, छोडिदिइहालेर हुन्छ भने त छोडिदिइहाल्ने। राजनीतिक साङ्गठनिक कार्यशैली सबै छलफल गरौँ र कसलाई छोड्दा चाहिँ यो पार्टी चल्छ भन्ने पनि विचार सबैले गरौँ अनि छोड्ने। एक थरीलाई बुढाहरू भनेर बुढाप्रति घृणा गरेर लेख्छन् क्या त्यो सोसियलिस्ट, मलाई हैरान हुन्छ। यही बुढाको हड्डी घोटेर को कतिचोटि मन्त्री भए, कतिचोटि सांसद भए, अहिले यो बुढालाई अपमानित गरेर यसले छोड्नुपर्छ भनेको मलाई त्यही कथा पहिलाको याद आइरहेको छ। आफ्ना चेलाहरूलाई राम्रो होस्, उनीहरूले राम्रो गरून् भन्ने नै चाहना हुन्छ, नराम्रो गरोस् भन्ने त हुँदैन। हतार आजभोलि के के साथीहरू हतारो गर्नुहुन्छ क्या, फलानु अध्यक्ष, फलानु महासचिव, फलानु उपाध्यक्ष। कोहीले भने हुन्छन् विद्या भण्डारी अध्यक्ष हुने रे, केपी ओली र प्रचण्ड, माधव चाहिँ संरक्षक हुने रे, अर्को महासचिव हुने रे भनेर लेखेको देखिन्छ। तपाईँहरूले पनि देख्नुभयो होला। मलाई चिन्ता के छ भने जति लेख्यो त्यति पार्टी बिग्रिन्छ।
किन लेख्न पर्यो? खुरुखुरु महाधिवेशनको तयारी गरे त भयो, लिडरसिपले त हस्तान्तरण गर्ने भनेकै छ, बसिराख्छु भनेकै छैन। अनि बाहिर अपमानित हुने गरिकन, अवमूल्यन हुने गरिकन बाहिर चर्चा गर्न थाल्यो भने झन् बिग्रिन्छ।